हेलो, गुड मर्निङ, जय मसीह सबैजनालाई।
ए नानी त अगाडि पो रहेछ।
र आज हामी फेरि चर्च निस्किसकेका छ।
खै नानी, नानीको घाँटी खप्पै देख्यो।
सानो बेबी अनि पछाडि सबैजना चढिसकेको छ।
ए मेरो ब्याग कसले बोक्यो?
अनि यता भाइ।
पछाडि छ। साँच्ची
लु अब चाहिँ हामी हिँडिसकिहाल्यौँ है नानी, हिँडिसकिहाल्यो है हामी। अनि यता सबैजना रेडी।
जयमसी नाना यो बुझ्नुहोस् ल।
हाम्रो चाहिँ यहाँनिर काम भइरहेको छ एकछिन जाममा हो। अनि यहाँ चाहिँ अर्को टिम पनि भेटेको छौँ। यहाँ गाडी गाडी गफ खतरनाक हुँदैछ।
सानो जेसिबीले कामै ढिलो, ठुलोको पैसा पनि बेसी, काम पनि बेसी भयो।
नानु छोली आऊ, आउनु यता मसँग आउने हो।
जाने हो,
आमै कहाँ कहाँ सुनेको स्वर हो यो भन्दैछ।
शरण दाजुहरू पनि त्यो यो कम्पनी थियो नि उहाँको पहिलाको, के कम्पनीको
छोली छोली
कहाँ जानु हुँदैन,
आमा
पहिला कम्पनी छुटेछ नि है
जानु हुँदैन, जानु हुँदैन है, बस्नुपर्छ ल। पापासँगै बस्नुपर्छ ल,
उनीहरूको। त्यो अहिले चाहिँ शरण दाजुहरू आफै गर्नु थाल्यो अरे
पापासँगै बस्नुपर्छ नि त ल।
पैसा हेरे
पापालाई पक्रिन चाहिँ गालामा।
अब सेल्फ डिपेन्डेन्ट भयो है उनीहरू।
के मजाको देखेको यो माथिको चाहिँ हेर्नु त, सानो देख्दो रहेछ हौ।
यो त प्रेमको प्रेम जोजोको छोरा पो।
खोइ ए हो त रहेछ त, ढिलो हो म ढुङ्गै टिपिँदैन त हौ।
यता चाहिँ अमित, यता चाहिँ सबिल,
नगर बाटो पनि दिँदैछ
यता चाहिँ इलिना, छोना, एन्ड्रु, अनि पर एन्ड्रु
आऊ भाइ पन्चाएर जाउँला भन्नु,
ड्राइभर,
चाहिँ ड्राइभ गर्दैछ, अनि बाबा हुनुहुन्छ, अनि यहाँ चाहिँ अझ
आऊ भाइ पन्चाएर जाउँला भन्नु।
तर पुरा ढुङ्गै टिप्नु सक्दैन त भाइ,
साक्षी छ।
कि फुटाउने विचार गरेको थिएँ। ढुङ्गा पनि सानो ठुलो
हामी चाहिँ फाइनल्ली आइपुग्यो। यहाँ चाहिँ बाटोमा यसरी रुख ढलेको रहेछ हो। अन्त यस्तो पाराले चाहिँ अब हामी सबैजना यहाँबाट उँभो जानुपर्ने हुन्छ। आज चाहिँ यहाँ सानो डिजास्टर भएको रहेछ।
हेर छु यहाँ यत्रो चढी हेर्नु चाहिँ ठुलो भएन, यो त यहाँ 8-10 इन्च छ हौ।
खोइ त्यसले भेटेको भए
यो त म भेटिसकेँ हेर्दैन थिएँ मैले।
ए
यहाँ 10 इन्च 8 इन्च
चढेकै हो नि, चढेकै हो नि हौ। पछाडिकोले ठेल्यो।
ठुलै हो। त रड्डी गरेन भएन। अब डिभोर्स भयो कता कता उयो देख्यो भने
लु लु जाऊ।
फेरि गरम भइसक्यो नि हौ।
मसी,
कतिजना गएको है।
जय मसी बुबु, यो निकालिदिउँ।
एकछिन है, ल ल शीतल यो यसले गर्ने भएन।
जय मसी मामा।
किन कम्ती मोटी देखिन्छ?
नानु छोली
नन्नु अरे हौ।
फ्यान हेर्दैछ।
अस्ति त हात दिएको नि, आज त खोइ दिनु भएको खोइ
बिचरा उसको काफी नै दुख्छ होला हातको।
लु मामाले त तपाईँलाई त बिचरा पो भन्नुभयो त। मामाले
खोइ म पनि पक्रिउँ न हौ, आयो को आयो अनि हेर्दैछ यहाँ मलाई होइन।
चिन्दैन हामी भनिदिनुहोस् न, चिन्दिनँ म त भनिदिनुहोस् न, म त चिन्दिनँ त तपाईँलाई भनिदिनुहोस् न।
यता आउनु न हौ। आमामामामामा। ए स्टार्ट। एमिनी
हात खै, हात खै,
तर लुगा चाहिँ बनाइदिनु पर्यो काखमा सार्दै पछि।
कताबाट यताबाट
कुन चाहिँ लुगा मिलाइदिनु पर्ने हो भन्नु।
खोइ स्ट्यान्ड अप मम खम मम खम न हौ।
आमामामामामा।
अन्त ऊ भयो तिमीलाई।
Stand up.
छोरी इम्योङ इम्योङ
इम्योङ भएछ हौ तिम्रो नाम कहिलेदेखि इम्योङ भएको?
इम ए के पो
इमसोङमा।
ए साँच्ची त म त ऊ जसरी भए पनि हेरेँ नि।
पापको अधर्म क्षमा गर्नुभयो। यसकारण हरेक भक्तले तपाईसँग भेट हुने समयमा तपाईमा ठुलो बेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन। तपाईँ त मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुनेछ। तपाईँले मलाई चारैतिरबाट छुटकाराको गीतले घेर्नुहुनेछ। म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नुपर्ने हो सो तँलाई सिकाउनेछु।
लु यहाँ चाहिँ फोटोसुट स्टार्ट भइसकेको छ है। यस्तो छ हाम्रो सानो डिजास्टर आएको थियो हो, यसलाई चाहिँ अब पन्साउनु पर्नेछ। सबैजना यस्तो छ, पन्साउँछ के त हौ, काट्ने नभएर चाहिँ अब हाम्रो युथहरू चाहिँ यसरी हिँडाइ चाहिँ अब यस्तो छ गलेर, दिन पनि घाम लागेर हो सबैजना उतल। अनि यता ऊ फोटोसुट हुँदैछ फेरि हो। शीतल खानु हो छोरी, शीतल खानु हिँडेछ नि हो मामाजीसँग। लु लु ठिक छ। हेलो छोरी चाहिँ यहाँनिर गफ गर्दैछ। हामी चाहिँ अब फर्किँदै गरेको हो सेवाबाट। अनि छोरी चाहिँ पसिनाले यहाँ पसिना टुलुक्कै आइरहेको छ हौ है। छोरी उयो हेर्नु त, उहाँ माथि हेर्नु न हौ क्यामेरामा।